प्रोत्साहन नव सर्जकलाई, सम्मान अग्रज स्रष्टालाई, साहित्यको अनेक आयामहरूको एउटै फुलबारी। यो हो कार्यक्रम सिर्जनाको मझेरी।
मात्र सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्जमा प्रत्येक मंगलबार राति 9:15 देखि 10 बजेसम्म सुन्न नभुल्नुहोला।
विश्व साहित्यको फेरि फेरि नेपाली साहित्यमा सान्दर्भिक प्रयोगको खोजी एउटा पृथक साहित्यिक कार्यक्रम सिर्जनाको मझेरी।
कार्यक्रम सिर्जनाको मझेरी।
नमस्कार अनि हार्दिक स्वागत अभिवादन। म प्रकाश अधिकारी। कार्यक्रम सिर्जनाको मझेरी तपाईँ सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्जमा पश्चिमाञ्चल क्षेत्रमा प्रत्यक्ष र इन्टरनेट अनलाइनको www.threeangelsradio.org.np मार्फत हामीलाई विश्वभर सुन्दै हुनुहुन्छ। कार्यक्रम सिर्जनाको मझेरीको आजको श्रृङ्खलामा बन्धन रहित स्वतन्त्र लेखकहरूको समूह अर्थात् उन्मुक्ता पुस्ता, जो सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक विभेद विरुद्ध क्रियाशील रहेको छ। कविताबाट आगो ओकल्न खपिस एकजना कवि तथा उन्मुक्ता पुस्ताका अभियन्ता केवल बिनाबीसँग आज हामीले अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। यति बेला हाम्रो स्टुडियोमा केवल बिनाबी हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण श्रोतामा म केवल बिनाबीको तर्फबाट नमस्ते।
कार्यक्रम सिर्जनाको मझेरीमा रहेर हामीले उन्मुक्ता पुस्ताको आन्दोलन, उन्मुक्ता पुस्ताले बजारमा ल्याएको आफर कविता सङ्ग्रह, आफरभित्रका केही कविताहरू र केवल बिनाबीका केही व्यक्तिगत अनुभवहरू पनि सुन्ने प्रयास गर्नेछौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। सुरुवातमै एउटा उन्मुक्ता पुस्ताको आगो ओकल्ने कविको कविता सुनाउन।
कविताको शीर्षक छ छोइडुम। फिजाएर फलेकभरि डिका, कैँची, चक र इन्ची टेप लिएर एक मुटुरो कपडा बा घोत्लिरहनुहुन्थ्यो आकारविहीन आकृतिहरूमा। म सोच्थे सायद बा इन्जिनियर हुन्। फिजाएर फलेकभरि डिका, कैँची, चक र इन्ची टेप लिएर एक मुटुरो कपडा बा घोत्लिरहनुहुन्थ्यो आकारविहीन आकृतिहरूमा। म सोच्थे सायद बा इन्जिनियर हुन्। ढल्कदै जाँदा बालापन म सोध्ने गर्थे, बा किन छोइडुम खेल्दा म डुम बनेकै बखत खित्का छाडी छाडी हाँस्छन् साथीहरू? किन अक्षरहरूको वर्णमालामा द वर्णमै अनायासै दब्ने गर्छन् मेरा स्वरहरू? म सोध्ने गर्थे बालाई। म सोध्ने गर्थे, बा किन मेरै उमेरको काजीको छोरो तिमी भनेर बोलाउँछ तपाईँलाई, र किन मलाई देखेर साइत परेको भन्छन् ऊ माथिल्लो गाउँका बिस्टेनीहरू? बग्दै जाँदा जीवनको नदी खुम्चिएपछि आफ्नै मनको आकाश मन्साएर देउरालीमा ढुङ्गो फालेको हुँ आफ्नै बस्तीतिर र बसेको हुँ यो अन्जान सहर, बस एक अघोषित अनागरिक। तर वर्षौं पश्चात आज उभिएको छु त्यही कटघरामा। खुब याद आइरहेछ बाको, प्रश्न सोधिरहेछिन् अबोध छोरी, बाबा किन सियो खै सियो कविता पढ्दै गर्दा पुलुक्क मैतिर हेर्छन् साथीहरू? बाबा किन तुलसीको मठ छेउ खेल्दै गर्दा बेसरी रिसाउँछन् घरबेटी बार आमा? प्रश्न सोधिरहेछिन् अबोध छोरी। प्रश्न सोधिरहेछिन् अबोध छोरी, बाबा किन यिनीहरू त त्यस्तो देखिन्नन् भन्छन् ओल्लो पल्लो कोठाका आन्टीहरू? र बाबा किन प्राय मलाई नै भुल्ने गर्छन् जन्मदिनमा मेरा साथीहरू? प्रश्न सोधिरहेछिन् अबोध छोरी। म निशब्द निहालिरहेछु निर्दोष मस्तिष्कहरूमा चल्दै गरेको रक्तपात र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार। धन्यवाद।
छोइडुम कविता र पृष्ठभूमि सँगै जोडिएको कविको अनुभूति, कवि र कवितासँग समाजको सम्बन्धको बारेमा बुझाउन कस्तो हुन्छ?
अब छोइडुम कविताको सन्दर्भमा लगभग कवितामा थोरै हाम्रो अनुभूति छ। म एउटा यो देशको एकदमै दूर दराजमा बझाङ जिल्ला, जुन काठमाडौँबाट लगभग धेरै सुदूरमा छ र त्यसरी नै पूर्वमा भन्दा अझै बढी जातीय विभेद पश्चिममा छ र बझाङमा मेरो बाल्यकाल, मेरो आफूले बाल्यकाल त्यहाँ बिताएको अनुभूति छ र सँगसँगै यो तीनवटा पुस्ताको अनुभूति हो। म जो बझाङमा हुर्केँ, बुवा जो बझाङमा हुर्किनुभयो र छोरी जो आज काठमाडौँमा हुर्काइँदैछिन् र यो पुस्ता तिनवटा बितिसक्दा पनि यो समाज अझै लगभग जहीँको तहीँ र यो समाजको पिँधमा पारिएको जुन वर्ग छ अथवा जुन छुवाछुतको विभेद छ, त्यसको यो कवितामा एक किसिमको सौन्दर्यशास्त्र मैले कोर्ने जमर्को गरेको छु।
कविले कोर्ने कविता र अनुभूतिको कुरा गर्दा अलि धेरै समाजसँग ठोक्किने गर्छ। यो समाजलाई भोग्दै आउँदा अहिलेसम्मको यो समाजलाई यहाँले कसरी निहाल्नु भएको छ?
लगभग हामी जुन भूगोलमा बसे पनि, जुन अवस्थामा रहे पनि, नेपालमा मात्र होइन कि यो साउथ एसियामै पनि सम्पूर्ण दलितहरूको भोगाई लगभग एउटै हुन सक्छ जस्तो लाग्छ। नेपालमा चान्चुन 50 लाखको हाराहारीमा दलितहरूको जनसङ्ख्या रहेको बुझिन्छ। चाहे कर्णालीमा होस्, चाहे पूर्वमा होस्, चाहे पश्चिममा होस्, चाहे काठमाडौँमा होस्, लगभग एक लेभलको चाहे शिक्षित समाज होस् या अशिक्षित समाज होस्, लगभग त्यसका अनुभूतिहरू धेरैजसो तिता नै हुन्छन्। र मैले कतिपय सन्दर्भमा भन्ने गरेको छु, मलाई त अझै खासमा भन्नुपर्दा गाउँमा भन्दा पनि काठमाडौँमा आएर बढी विभेद र छुवाछुतको अनुभूति भएको हो।
भोग्दा कहाली लाग्दो तर भन्दा सामान्य जस्तो लाग्ने जातीय विभेदले अहिले यो प्राज्ञिक क्षेत्रमा एउटा मोर्चाको रूपमा अगाडि बढ्ने एउटा शङ्खघोष गरेको छ उन्मुक्त पुस्ताले। यो उन्मुक्त पुस्ताको आन्दोलनको बारेमा अलिकति जानकारी पाउन, के हो, किन यो आवश्यकता पर्यो?
2007 साल अगाडि पनि विभिन्न समूहमा सङ्घर्षहरू भएका हुन्। 7 सालमा प्रजातन्त्रको लागि सङ्घर्ष भयो, नेपाली कङ्ग्रेसले बन्दुक उठायो। त्यसपछि 36 साल, 46 साल हुँदै 52 सालदेखि लगभग माओवादीले, अहिलेको माओवादी केन्द्र र तत्कालीन नेकपा माओवादीले यो समाजमा भएको व्याप्त विभेदको विरुद्ध हतियार उठाएको थियो र त्यो हतियार उठाए अनुरूप लगभग यो समाजमा धेरै कुराहरू परिवर्तन भएका छन्। नेपाल आज एउटा भनौँ नयाँ नयाँ अवसरमा पुगेको छ, नयाँ संविधानको घोषणा भएको छ। जुन तानाशाह अथवा जुन हामी सामन्ती राज संस्थाको कुरा गर्थ्यौँ, लगभग त्यो पनि अहिले लगभग विघटन भइसकेको छ।
राज संस्थाको कुरा
राजा त भनौँ पूर्व राजाको अवस्थामा हुनुहुन्छ र सामन्तवादका अवशेषहरू अझै अझै यो समाजमा छन्। जति यो आन्दोलनले परिवर्तनको अपेक्षा गरेको थियो, जति यो आँधी जुन ऊर्जाका साथ यो आँधी को आएको थियो, त्यो आँधीले यो समाजका अझै पनि विकृतिहरूलाई बढार्न सकेन र अझै पनि वर्गीय रूपमा, जातीय रूपमा, लिङ्गीय रूपमा, क्षेत्रीय रूपमा अझै पनि उत्पीडन छ र सामन्तवादका अवशेषहरू अझै पनि छन् र तिनको विरुद्धमा अब संविधान त भारतमा पनि संविधान घोषणा भएको, लागू भएकै 65 वर्ष भइसक्दा पनि लगभग PhD गर्दै गरेको एउटा विद्यार्थीले, दलित विद्यार्थीले आत्महत्या गरेको एउटा ज्वलन्त उदाहरण हामीसँग छ।
आएको थियो, भयो
यो समाजमा भएका विभिन्न किसिमका विभेद विरुद्ध हामीले साहित्यिक रूपमा, लेखनको रूपमा, जस्तै राजनीतिक आन्दोलन, राजनीतिक क्रान्तिहरू त हुने पनि गर्छन् र तर सांस्कृतिक आन्दोलनहरूले ती क्रान्ति, ती आन्दोलनहरूलाई संस्थागत गर्ने गर्छ। नेपालको सन्दर्भमा दुःखका साथ भन्नुपर्दा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, क्रान्तिहरू भए, तर ती संस्थागत नहुनुको कारण त्यसको जगमा जुन सांस्कृतिक क्रान्ति हुनुपर्थ्यो, जुन हाइटमा त्यो हुन सकेन र अहिले क्रान्तिको अवस्थामा छ।
भयो।
र त्यही भएर हामीले हरेक विभेदका विरुद्ध, अघि नै भनिसके, जातीय, लिङ्गीय, क्षेत्रीय र वर्गीय हरेक जुन विभेद छन् त्यो विभेदको विरुद्ध आगो ओकल्ने एउटा युवाहरूको समूह आन्दोलन हो उन्मुक्त पुस्ता।
यति ठुलो परिवर्तन भयो, जनआन्दोलनहरू भए र जनयुद्धको बलमा अहिलेको यो अवस्था आयो।
पक्कै पनि
यो अवस्थामा यति परिवर्तन भयो, र अहिले जति कल्पना गरिरहेको थियो तपाईँको भोगाईमा, अनुभवमा, त्यो हुन सकिरहेको छैन। त्यसको विकल्पको रूपमा नभए पनि त्यसको सहकार्यको रूपमा हामीले उन्मुक्त पुस्तालाई उभाएका छौँ भन्ने जुन अभिव्यक्ति दिनुभयो, के यो साँच्चीकै यत्रो ठुलो आन्दोलन नसकेको उन्मुक्त पुस्ताले सक्ला?
एकदमै गजबको प्रश्न। खासमा हामीले यसलाई कुनै राजनीतिक शक्तिको प्यारल रूपमा होइन, पक्कै पनि साहित्य र राजनीति भनेका समानान्तर हुन्छन्। र कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि म आफै पनि एउटा राजनीतिक पार्टी अन्तर्गतको भातृ सङ्गठनमा छु। लेखनलाई राजनीतिले निर्देशन गर्छ या लेखनलाई विचारले भन्ने अझै पनि के हुन्छ त पार्टीभित्र त्यो छलफल अथवा त्यो द्वन्द्व चलिरहन्छ। यदि हामीले राजनीति जस्तो भइरहेछ त्यस्तो अनुसारको लेख्दै गयो भने त राजनीति गलत हुने बित्तिकै त हामीले लेखेका त सबै गलत हुने भए, होइन?
गलत हुन्छन्।
मानौँ मैले प्रचण्डलाई एउटा कविता लेखेँ, मेरो आस्थाको सुनगाभा भनेर लेखेँ धेरै वर्ष अगाडि। अस्ति मैले माफ गर कमरेड भनेर लेखेँ, तपाईँले नै अनलाइनमा हाल्नु भएको थियो। भनेपछि व्यक्ति या व्यक्तिबाट निर्देशित अथवा राजनीतिबाट निर्देशित लेखन हुनु हुँदैन। लेखन विचारबाट गाइडेड हुनुपर्छ। हामी उन्मुक्त पुस्ताले यो दाबी गर्दैनौँ कि हामी पुरा राजनीतिक चुनौती दिन्छौँ भन्ने त होइन, तर पनि हामी वैज्ञानिक विचारमा टेकेर जुन सुन्दर विचार छ मार्क्सवाद, त्यसलाई हामीले आधार मानेर हामीले सिर्जना गर्ने गर्छौँ। र हामीले सिर्जना गर्दै गर्दा कहिलेकाहीँ के हुन सक्छ त भन्दाखेरि यो समानान्तर जस्तो देखिन सक्छ राजनीतिसँग, तर त्यो कदापि होइन। यसले के गर्छ त राजनीतिलाई निर्देशन गर्छ, यसले विचार निर्माणको काम गर्छ। र हामी हुनसक्छ भोलि हामी मध्ये कोही राजनीतिमा हौला रहौँला या यसैलाई नै राजनीतिक रूपले आन्दोलनलाई लान पनि सक्छौँ। तर के हो भन्दा सुरुवात गर्दा त सुरुवात गर्दाका क्षणहरू त पक्कै पनि होइन, एकदमै थोरै अभियन्ताहरू हुने गर्छन्। जसरी आज हामी छौँ, 8 जना अभियन्ताहरू छौँ। र
जस्तो यहाँ राजनीति र साहित्यको कुरा जोड्न मन लाग्यो। राजनीति गर्ने मान्छेले साहित्य लेख्यो भने त्यो राजनीति नै हुन्छ, साहित्य नहुन पनि सक्छ भन्ने कुरा छ।
अनि यस्तो छ, खासमा राजनीति र साहित्यलाई एकदमै फरक, एकदमै एकअर्कासँग मिल्दैन भन्ने तरिकाले हामीले हेर्न हुँदैन। मैले लेख्ने साहित्य भनेको राजनीति नै हो, मैले लेख्ने कविता भनेको पनि राजनीति नै हो। तर के हो त भन्दाखेरि जुन साहित्य छ, साहित्य र राजनीतिको भिन्नता के छ, डिमार्केसन लाइन के हो भन्नेमा मात्र हो। राजनीति पनि हुनुपर्ने के हो त भन्दाखेरि विचारमा आधारित भएर हुनुपर्ने हो, आइडियोलोजी बेस्ड भन्छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, नेपालका कुनै पनि कम्युनिस्ट पार्टीहरू अहिले कम्युनिस्टको आइडियोलोजी अन्तर्गत छैनन्।
छैन।
हुन त त्यसलाई गोलमोटोल तरिकाले होइन, नेपालमा नेपालको भूगोल सुहाउँदो, माटो सुहाउँदो भनेर अनेक किसिमका परिभाषाहरू त जन्मिएका होलान्। टन्नै कम्युनिस्ट पार्टीहरू छन्, विभत्स छन्, विभाजित छन्। तर सधैँ के हुनुपर्छ त राजनीति पनि विचारबाट गाइडेड हुनुपर्छ र साहित्य पनि विचारविहीन साहित्य साहित्य हुन सक्दैन। जस्तै एउटा के छ त भन्दाखेरि हामी मार्क्सवादीहरूलाई अरूले लाउने आरोप भनेको अघि तपाईँले भन्नुभयो जस्तै हो, नारा मात्र हुन्छ भनेर भन्ने हो। के हदसम्म त्यो नारा मात्र पनि भयो होला। र सडकमा हुँदाखेरि सडकमा हामीले लगभग हाम्रा कविताहरू सडकमा जब कविता वाचन गर्छौँ ती धेरैजसो नारा हुन सक्छन्, तर हामीले लेख्दाखेरि तिनीहरूलाई सुन्दर बिम्ब, कला, शिल्पमा विचार हामीले कसरी दिनुपर्छ भन्दाखेरि जसरी एक हामीले भनौँ त विचार भनेको हामीले चियामा अथवा दुधमा चिनी घोले जसरी हामीले दिन सक्नुपर्छ भन्ने लाग्छ। र हाम्रा कविता जुन आफरमा छन् र तपाईँले लगाउनु भएको एक किसिमको र धेरै मान्छेले लगाउने गरेको आरोपबाट अलिक अलिक मुक्त हुन खोजेका छन् भन्ने मलाई लाग्छ।
उन्मुक्त पुस्ताकै कुरा गरौँ न। उन्मुक्त पुस्ताले जुन एउटा अभियान सुरुवात गरेको छ, यसले के देखिरहेको छ?
उन्मुक्त पुस्ता हामीले 2072 साल असोज 3 गते उन्मुक्त आन्दोलन भनेर घोषणा गऱ्यौँ। त्योभन्दा मनाइसक्यो।
वार्षिकी पनि मनाइसकियो।
त्योभन्दा अगाडि पनि हामीले 42 दिनसम्म निरन्तर संविधान सभाको घोषणा हुनु पूर्व संविधान जुन जारी घोषणा भयो त्यो पूर्व नै यो संविधानमा जुन शहीदको रगत बगेको थियो, जुन आन्दोलनमा मान्छेहरूले शहादत प्राप्त गरेका थिए, त्यो अनुरूपको संविधान बनेन। अझै अन्तरिम संविधानभन्दा अझै पश्चगमन, अझै प्रतिक्रान्ति त्यहाँ भित्रिएको देखियो। र दलितकै सन्दर्भमा त दलितका कतिपय मुद्दाहरू अन्तरिम संविधानभन्दा पनि अझै के भएको छन् त, अझै त्यसलाई ब्याक, अझै पछाडि फर्काउने काम भएको छ। त्यति मात्र होइन कि हरेक भनौँ त मधेसमा आन्दोलन उठेको थियो र त्यसपछि त्यत्रो भनौँ त 10 वर्ष जनयुद्ध थियो, त्यसको आधारमा उठेको जुन यो आन्दोलन हो र जुन संविधानको हामीले अपेक्षा गरेका थियौँ र एउटा इक्जाम्पलको रूपमा भनौँ, उदाहरणको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भएको भए यो देशमा 9-9 महिनामा सरकार परिवर्तन त हुँदैन थियो होला। अब यो भन्नेले त यो भनौँ त माओवादीको नारा भने अहिले ल अहिले म कम एकदमै म भनौँ त कङ्ग्रेस हुँ भन्नेले पनि यो देशमा कमसेकम प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भएको भए पनि हुन्थ्यो भन्छ नि त। भनेपछि हामीलाई धेरै कुराहरू चित्त बुझ्दा बुझ्दै पनि यो संविधानमा हो भर्खरै दिएका उदाहरणहरू, इक्जाम्पलहरू छन्, यो समाजको पिँधमा पारिएका थुप्रो थुप्रो दलित समुदाय, मधेसको भनौँ अथवा जनजाति भनौँ या महिलाका मुद्दाहरू जुन तरिकाले सम्बोधन हुन सक्नु पर्थ्यो त्यो पनि भएन। शासकीय स्वरूपको अघि कुरा गर्दा पनि लगभग जुन अपेक्षा थियो त्यो पनि अपेक्षा पुरा हुन सकेन। त्यही भएर हामीले अझै केही न केही रूपमा अझै आन्दोलन उठ्छ र अझै पनि यो देशमा क्रान्तिको आवश्यकता छ, अझै पनि युवाहरूमा त्यो जोस बचाइराख्नुपर्छ र राजनीति सही बाटोमा हिँड्नुपर्छ भन्नकै लागि नै हामीले उन्मुक्त पुस्ता, उन्मुक्त आन्दोलनको घोषणा गरेका हौँ।
उन्मुक्त पुस्ताले जुन एउटा आन्दोलन सुरु गरेको छ, आज हामी यो उन्मुक्त पुस्ताको आन्दोलन र भूमिकाको बारेमा कुराकानी गरिरहेका छौँ र यति बेला हामी एउटा कविता सुन्छौँ।
कविताको शीर्षक छ यादहरूको सङ्ग्रहालय। मैले मेरै बाको अनुहार कुदेको हुँ ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र, तिमीले वर्षौंदेखि महादेव मानेरै पुजिरह्यौ। मैले मेरै बाको अनुहार कुदेको हुँ ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र, तिमीले वर्षौंदेखि महादेव मानेरै पुजिरह्यौ। मेरी आमाको मृत्यु पश्चात कुनामा थन्किएको कोपरा कुच्यारे बनाएको हुँ गजुर, जसमा चढाइरहेछौ फूल जुगौंदेखि। मेरी जहानको रजमा रङ्गिएको रातो पेटीकोट काटेरै सिलाएको हुँ ध्वजा, जुन फहराइरहेछ ठिक तिम्रो शिरमाथि। आफ्नै सम्भोगको स्मरण गर्दै कुदेको हुँ टुडालमा, आफ्नै सम्भोगको स्मरण गर्दै कुदेको हुँ टुडालमा ती कामुक आकृतिहरू जसलाई चुम्ने गर्छौ निधारले हर बिहान। यी आँखाको पानी निखारेरै सजाएको हुँ ती सुन्दर आँखी झ्यालहरू, यी आँखाको पानी निखारेरै सजाएको हुँ ती सुन्दर आँखी झ्यालहरू, आँखा डुलाएर हेर पुजारी जहाँ पोतिएको छ मेरो पसिनाको रङ। तिम्रो सत्ताले झोसेपछि मेरो झुपडीमा आगो, तिम्रो सत्ताले झोसेपछि मेरो झुपडीमा आगो, जिउँदै जलाएपछि मेरो जहान परिवार, खरानी बनाएपछि मेरो सुन्दर संसार, पिएरै धाउने गरेको छु हर साँझ मेरा यादहरूको सङ्ग्रहालय, जसलाई तिमी मन्दिर भन्छौ। सक्छौ भने आँट गर पुजारी, उठाउ मेरै आफरमा अर्जापेका औजारहरू र भत्काउ मेरा यादहरूको सङ्ग्रहालय।
कविले देखेको समाज र लेखेको समाज फरक हुन्छ वा एउटै हुन्छ?
कवि कुन अवस्थामा छ र उसले कस्तो कविता लेख्छ भन्ने पनि एउटा महत्त्वको विषय हुन्छ। कतिपय मान्छेहरू छन् जो भोगाई भन्दा पनि केही अनुभूतिहरू अथवा केही देखेर केही दृश्यहरू अवलोकन गरेर पनि कविता लेख्ने गर्छन् र ती कविताहरू पनि कवितै हुन्। तर खासमा कविता या सिर्जना भन्ने कुरा हामी समाजसँग जब ठोकिन्छौँ, जब दिनानुदिन हाम्रो त्यो समाजसँग एक किसिमको सम्बन्ध हुन्छ, द्वन्द्व हुन्छ, त्यसले भनौँ न जुन विचार पैदा गर्छ त्यसको आधारमा लेखिने कविताहरू नै साँच्चीकै जनताका कविता हुन्छन् भन्ने मलाई लाग्छ।
केवल बिनाबी किन कविता लेख्छ?
जनयुद्धको कालमा त्यति म बझाङ गएको थिएन। 58 सालमा हाम्रो घर पनि जलाएको थियो र माओवादीको आरोपमा लगभग सुरुमा बुवालाई बेपत्ता बनायो र त्यसपछि 2 वर्ष जति देशद्रोहीको मुद्दा लगाएर थुन्यो र त्यही सिलसिलामा म बझाङ गएको थिएँ र त्यति बेला म लगभग हाई स्कुल स्टुडेन्ट थिएँ र त्यति बेला भन्दा अगाडिको अनुभूति र बझाङबाट फर्किसकेपछि मैले देखेको देश र मैले सोचेको देश बीच जुन बेमेल भयो, मैले सोच्थेँ सब कुरा ठिक छ हैन, मैले जस्तै शिक्षा सबैले पायो होला। आवासीय जीवनबाट बाहिर आएँ जब म त्यसका विभिन्न ठाउँ भागमा भूगोलमा पुगेँ, त्यसपछि मैले साँच्चीकै भावनाहरू उत्पन्न हुन्छन्, एउटा आगो त आउँछ मनमा, त्यही आगोलाई मैले कविता मार्फत गीत मार्फत कोर्ने गरेको छु।
कविता लेखेर के पाउनुभयो?
कविता लेखेर अहिले त मैले पाउने भन्दा नि मभन्दा आउने पुस्ताले केही पाओस् भन्ने हो। भूपी शेरचनले कविता लेखेर, गोपाल प्रसाद रिमालले कविता लेखेर, गोपाल प्रसाद रिमाल या भूपीले सम्मान पाए होलान् अथवा सम्झेका होलान्। हुनसक्छ मैले कविता लेखेँ, निरन्तरता रह्यो मेरो, मैले लेख्दै गएँ भने पहिला एउटा यस्तो लेख्ने मान्छे थियो है भनेर मलाई सम्झेलान्। तर त्योभन्दा पनि मैले लेखेका कुराहरूले के दिन्छ त? युवाहरूमा तरङ्ग दियो कि दिएन? विभेदको विरुद्ध जागरुक बनायो कि बनाएन? कुनै पनि युवाहरूको मनमा आगो सल्काउन सकेँ कि सकिनँ? त्योले मलाई सधैँ छुने।
कविता नलेखेको भए?
कविता नलेखेको भए गीत लेखिरहेको हुन्थेँ। गीत लेख्ने मान्छे अझै पनि लेखिरहेको छु। भनौँ 60 साल अगाडि लेखेका गीतहरू एकदमै प्रेमिल गीतहरू छन्, प्रेमका होइन। र मैले धेरैजसो वर्गीय हिसाबले पनि मैले भनौँ त मार्क्सवादको अध्ययन पनि थिएन अथवा समाजमा भएको वर्ग विभेदको कुरा पनि त्यति थाहा थिएन।
रगतका आँसु पी हाँसेकी छु, रगतका आँसु पी हाँसेकी छु। यो पोखा बाँझो नहोस् भनी बाँचेकी छु। सबै संसार रगतका आँसु पी हाँसेकी छु, रगतका आँसु पी हाँसेकी छु। यो बाँझो नहोस् भनी बाँचेकी छु। सबै सन्तान मेरै त हुन्, सबै सन्तान।
सरू परियारको सुमधुर आवाजमा सजिएको यो साङ्गीतिक आवाज हामीले बिसायौँ। यो गीतका सर्जक पनि केवल बिनाबी नै हुनुहुन्थ्यो। कार्यक्रम सिर्जनाको मझेरी तपाईँ सुन्दै हुनुहुन्छ। हामी यति बेला सामुदायिक रेडियो थ्री एन्जल्सको स्टुडियो पोखराबाट अन्तरङ्ग कुराकानीमा जुटिरहेका छौँ। आज मसँग स्टुडियोमा पाहुनाको रूपमा भित्रिनु भएको छ कवि केवल बिनाबी। म आज केवल बिनाबीसँग उन्मुक्ता पुस्ताले सुरु गरेको उन्मुक्त आन्दोलन र बजारमा ल्याएको आफरभित्रका केही कविताहरू सुन्ने र सुनाउने प्रयासमा जुटिरहेको छु। यति बेला मलाई पनि र हामीलाई सुनेर बसिरहनुभएका हाम्रा तमाम तमाम श्रोताहरूलाई पनि कविता सुन्न तलतल लागिरहेको छ। त्यो तलतल मेटाउने अर्को एउटा कविता सुनाउन।
भो काजी म अछुतै सही। पवनसँग बतासिँदै मेरा पुर्खाले फेरेको सास यहीँ कतै फुलका तरेलीहरूमा सायद डुल्दै होला। पवनसँग बतासिँदै मेरा पुर्खाले फेरेको सास यहीँ कतै फुलका तरेलीहरूमा सायद डुल्दै होला। आकाशसँगै फैलिएर मैले फेरेको सास तिम्रा रक्तकोशिकाहरूमा कहीँ घुल्दै होला। पवनसँग लुटपुटिँदै, पवनसँग लुटपुटिँदै मेरा सन्तानले फेरेको सास तिम्रा वायु कोशिकाहरूमा निसन्देह डुल्दै होला। तथापि मैले छोएको तिमीलाई चल्दैन भने भो काजी म अछुतै सही। बस मैले फेरेको सास तिमीले नफेरे पुग्छ, मैले ओढेको आकाश तिमीले नओढे पुग्छ। तिम्रा रङ्गमहलका अनेक रङ्गहरूमा, तिम्रा रङ्गमहलका अनेक रङ्गहरूमा, तिम्रा सप्तरङ्गी हरेक सपनाहरूमा मेरो रगतका आँसु मुछिएकै त छ नि, मेरो मानवरूपी अस्तित्व पुछिएकै त छ नि। तथापि मैले छोएको तिमीलाई चल्दैन भने, मानवताको दियो बल्दैन भने, नहिँडुला म तिम्रो आँगनको बाटो, नहिँडुला म तिम्रो आँगनको बाटो, नछुला म तिम्रो आलीको माटो, नपिउला म तिम्रो पँधेरीको पानी, नजिउला म तिम्रो भगवानलाई माने। भो काजी म अछुतै सही, बस मैले कुदेको मूर्तिमा भगवान नदेखे पुग्छ, मेरो पसिनाले भिजेको धरतीमा पाइला नटेके पुग्छ। भो काजी म अछुतै सही।
कविता सिङ्गो जीवनको आलोचना हो भन्छ, व्याख्या पनि हो भनेर भन्छन्। यहाँको परिभाषाभित्र कवितालाई कसरी पार्नुहुन्छ?
कविता भनेको अनुभूति हो र कवितामा विचार हुन्छ, बिम्ब हुन्छ र जुन कालखण्डमा, जुन समयमा हामी बाँचेको हुन्छौँ, जुन परिवेशमा हामी हुर्केको हुन्छौँ, त्यो अनुभूतिलाई कसैले गीत मार्फत व्यक्त गर्लान्, कसैले कथा मार्फत व्यक्त गर्लान्। कविता भनेको साहित्यको सबभन्दा उत्कृष्ट विधा हो जस्तो लाग्छ, जहाँ चाहिँ हामी थोरै शब्दमा पनि धेरै कुराहरू भन्न सक्छौँ।
केवल बिनाबीलाई कविता लेख्न झकझगाउने तत्त्वहरू के हुन्छ?
खासमा त म एकदमै थोरै लेख्छु। एक किसिमको कुनै विषयले जब दिमागमा हान्छ, कुनै पनि, चाहे त्यो मैले भिजुअल्ली देखेको होस्, चाहे मैले कुनै किसिमले अनुभूत गरेको विषय हुन्छ, त्यो विषयले जब मेरो मस्तिष्कमा झन्झनाहट पैदा गर्न थाल्छ, त्यसपछि त्यो अनुसारको बिम्ब खेलाउने गर्छु म दिमागमा। त्यो बिम्बमा म खेल्दा खेल्दै त्यसपछि बिम्बसँगै विचार, मैले कसको लागि लेख्दैछु भन्ने मैले सबभन्दा पहिले दिमागमा मैले विचार प्राथमिकतामा राख्छु, त्यसपछि त्यो अनुसारको बिम्ब।
कविको परिचय दिइराख्नु पर्दैन, उनका कविताले बोलिरहेको हुन्छ। कविता साँच्चीकै कविता जस्तो लेख्ने कवि केवल बिनाबी हामीसँग आज सिर्जनाको मझेरीमा हुनुहुन्छ। उहाँसँग हामीले उन्मुक्त पुस्ता र उन्मुक्ता पुस्ताको आन्दोलनको बारेमा कुराकानी गरिरहेका छौँ। यति बेला फेरि विचार र बिम्ब मिलेको कविता सुनाउनु।
आफू बच्चा हुँदा मैले गाउँघरमा बिहेमा नाच्दै गरेको गाउँदै गरेको दिदीहरूलाई देखेको थिएँ र कोही एक दुईचोटि उहाँहरूसँग मेरो केही कुराहरू पनि भएको थियो। र जब म अलिक बुझ्ने भएको थिएँ, 8-9 कक्षामा पढ्दै गर्दा म एकचोटि सदरमुकाममा गएको थिएँ र मैले उहाँहरूलाई यो जीवनको बारेमा तपाईँहरू खुसी हुनुहुन्छ यो जीवनसँग भनेर कुरा गर्दा गर्दै त्यसपछि काठमाडौँ आएपछि मैले धेरै पछि कविता लेखेका थिएँ। कविताको शीर्षक कुमारी आमा र सपनाहरू। जातीय पिरामिडको पिँधमा, जातीय पिरामिडको पिँधमा पुर्खौंदेखि पिल्सिएकी छुतहरूकी अछुत, अछुतहरूकी अछुत महु डिक्रा बदिनी साहेब, घुङ्गुरामा अल्झिएको हुनुपर्छ सायद, जस्केलोमा भेटिएको हुनुपर्छ सायद, फर्काउन आएकी छु तिम्रो मेरो यौवनमा रङ्गिएको इजार, के फर्काउन सक्छौ र तिमी मेरो वर्षौं लुटिएको स्वाभिमान। तिम्रो बस्तीले छोरीहरू अन्माउँदै गर्दा, तिम्रो बस्तीले छोरीहरू अन्माउँदै गर्दा मेरो बस्तीले जन्माइरहेको हुन्छ म जस्तै कुमारी आमाहरू, कोरलिरहेको हुन्छ कुमारी आमाका स्वप्नहरू, हुर्काइरहेको हुन्छ आँचलमा अबोध शिशुहरू। साहेब के फुलाउन सक्छौ र तिमी ती शिशुका सपनाका सुनगावाहरू? अझै पनि सुरक्षित होलान्, अझै पनि सुरक्षित होलान् मेरा लाम्टाहरूमा सलबलाएका तिम्रा हस्तरेखाहरू र रुँदै होलान् डिम्बका डिलमा उभिएर पिल्स पिएर मातिएका वैशालु तिम्रा शुक्रकीटहरू। साहेब मादलुको घिन्ताङसँगै सुस्ताएका मेरा पैतलाहरू, यौवनको घाम सँगसँगै अस्ताएका मेरा सपनाहरू अझै दूर क्षितिजमा पर्सिरहेछन् नयाँ बिहानी। साहेब के रङ्गाउन सक्छौ र तिमी मेरो नभरिँदै पुछिएको सिउँदो? साहेब के फर्काउन सक्छौ र तिमी मेरो वर्षौं लुटिएको स्वाभिमान? धन्यवाद।
वर्षौं लुटिएको स्वाभिमान फर्काउने कुरा गर्दै हुनुहुन्थ्यो र यो जवानी नभरिँदै सिन्दुर पुछिएर पीडित बनेका कुमारी आमाहरूको व्यथा ओकालिएको कविता सुनाउँदै हुनुहुन्थ्यो उन्मुक्त पुस्ताका एकजना अभियन्ता केवल बिनाबी। आज हामी उहाँसँगको अन्तरङ्ग कुराकानी जोडिरहेका छौँ। जीवन के रहेछ?
जीवन भनेको खासमा हामी जन्मेदेखि मृत्युसम्मको एउटा कालखण्ड हो। त्यो समय हो जसमा हाम्रा अनुभूति भोगाईहरू सबै पर्छन्। त्यो कालखण्ड सहितकोलाई हामी जीवन भन्छौँ।
तपाईँ यहाँसम्म आउँदा आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ?
गम्भीर प्रश्न, अलिक फिलोसफिकल प्रश्न भयो। जीवनमा स्याटिस्फ्याक्सन अथवा सन्तुष्टि हुने बित्तिकै त त्यो जीवनको अन्तिम अवस्था अथवा मृत्यु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के कुरामा सन्तुष्टि, के कुरामा असन्तुष्टि भन्ने हो। लगभग हरेक मान्छेको आफ्नो स्ट्रगल हुन्छ र जब स्ट्रगल पछि एउटा खुट्किला चढिन्छ, त्यहाँ बसेर थकाइ मेटिन्छ, त्योलाई सन्तुष्टि मान्दाखेरि, त्योलाई होइन उपलब्धि मान्दाखेरि त्यस्ता उपलब्धिहरू पनि सन्तोष लिनुपर्ने ठाउँहरू र त्यस्ता अवस्थाहरू पनि छन्। तर यो जिन्दगीको, यो जीवनको यात्रा त निरन्तर छ र लगभग ठ्याक्कै प्रश्नमा भने जस्तै मैले सन्तुष्टि नलिनुपर्ने ठाउँहरू पनि छैन र तर पूर्ण रूपमा सन्तुष्टि हुने बित्तिकै त लगभग त्यो एक किसिमको सपनाको मृत्यु जस्तै हुन्छ भन्ने मेरो बुझाइ छ।
छैन, पूर्ण रूपमा सन्तुष्टि हुनुपर्ने। तपाईँ स्वमूल्याङ्कनका आधारमा सफल मान्छे कि असल मान्छे?
म सफल भन्दा पनि म असल मान्छे बन्न चाहन्छु। आफैले आफैलाई मूल्याङ्कन गर्ने भन्दा पनि मलाई हेरेर अरूले मूल्याङ्कन गरून् भन्ने म चाहन्छु। म सफल असफल म भन्दिनँ। म मेरो जीवनको एउटा लक्ष्य भनेको मलाई ठुलो भन्दा पनि कमसेकम राम्रो मान्छे बन्न सकौँ भन्ने छ र मैले आफैले आफैलाई मूल्याङ्कन गर्ने होइन जस्तो लाग्छ। यो मूल्याङ्कनको होइन जिम्मा म तपाईँहरूलाई छुट्याउन चाहन्छु र यो सम्पूर्ण होइन जो सुनिराख्नु भएको छ अथवा जो मेरो सम्पर्कमा आउनुहुनेछ, पढ्नुहुन्छ, उहाँहरूले मेरो मूल्याङ्कन गरून् भन्ने चाहना रहन्छ मेरो।
पढ्नुहुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। उन्मुक्त पुस्तकको फेरि कुरा जोडौँ। उन्मुक्त पुस्ताले आन्दोलन त सुरुवात गरिरहेको छ। यो उन्मुक्त पुस्तकको आन्दोलनको समग्र युवा पङ्क्तिहरू वा नेपाली साहित्य आन्दोलनसँग जोडिएका आन्दोलनकर्मीहरूलाई अनुरोध के हुन्छ, आग्रह के हुन्छ?
अब लगभग तपाईँलाई फेरि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र जसले सुनिरहनु भएको छ यो कार्यक्रम लगभग लामो समयदेखि चाहन्छु 40-45 मिनटदेखि हाम्रो एक किसिमको भलाकुसाली र तपाईँ सुन्नुहुने सम्पूर्ण श्रोतालाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त उन्मुक्त पुस्तामा हामी हाल 8 जना छौँ। म लगायत म केवल बिनाबी, केसरी अम्गाई, केशव सिलवाल, माधव घिमिरे अटल, मोक्तान थेवा, प्रकाश गुरागाई, राजु स्यान्ताङ र हरिशरण परियार। र हामी साथीहरूले हामीले लेखिरहेछौँ र हामीले यो लेखन मार्फत पुरै अघि भने जस्तो कुनै राजनीतिलाई चुनौती दिन पनि होइन र धेरै ठुलो आकाशै भनौँ त हामीले थेक्छौँ भनेर पनि होइन। यो साहित्यमा साहित्यिक आन्दोलन यस्ता धेरै पहिला पनि चलेका थिए र फेरि पनि चल्नेछन्, तर यो अलिक फरक प्रकृतिको प्रवृत्तिको किन हो भन्दाखेरि यसमा हामी दलित र गैर दलित साथीहरू हातेमालो गरेर एउटा आन्दोलनको सिर्जना गर्दैछौँ जुन नेपाली इतिहासमा त्यो पहिलो हो र यो मेरो र हाम्रो उन्मुक्त पुस्ताको दाबी पनि हो। र आन्दोलन के हुन्छन् भन्दाखेरि जुन उत्पीडक हुन्छ, पीडामा परेको वर्ग त सधैँ उत्पीडित भइहाल्यो र जुन उत्पीडक हुन्छ उसले स्वयं महसुस नगरेसम्म मबाट गल्ती भयो अथवा उत्पीडन भयो, मबाट नभए पनि मेरा पुर्खाहरूबाट उत्पीडन भयो भनेर यो हार्दिकता र हातेमालो नभएसम्म अबका कुनै पनि विभेदहरू, चाहे त्यो महिलामाथि हुने विभेद होस्, चाहे त्यो कुनै भनौँ त छुवाछुतको विभेद होस्, चाहे त्यो वर्गीय विभेद होस् अथवा मधेसको विभेद होस्, ती विभेदहरूको उन्मूलन हुन सक्दैन। त्यो हाम्रो ठम्याइ हो। र त्यही भएर जस्तै एउटा काठमाडौँमा बस्दै गरेको अथवा पोखरामा हुर्केको अथवा हिमालमा हुर्केको युवाले साट्टै के भनिदिन्छ भन्दाखेरि भैया होइन, अथवा आफूभन्दा एकदमै ठुलो होइन एजेन्ट मान्छे हो भने त्यसलाई ए भाइ ए भैया भन्यो भने के हुन्छ, हाम्रो जो अङ्कल सरहको हुन्छ त्यो पनि एक किसिमको विभेद हो। त्यो जसले भनिरहेछ मैले गलत भने है भनेर नबुझेसम्म त जो मान्छेले पीडा भोगिरहेछ त्यसले मात्र भनौँ त आवाज उठाउँदैमा लगभग यो जुन विभेद छ, जुन समतामूलक समाजको परिकल्पना गरेका छौँ त्यो असम्भव छ। र उन्मुक्त पुस्ता त्यस्तै एउटा आन्दोलन हो जहाँ तपाईँहरू जस्ता युवाहरू र यो देशका तमाम युवाहरू जोडिन सक्नुहुन्छ। हरेक आन्दोलनहरूको पक्कै पनि सुरुवात होइन केही व्यक्तिहरूबाटै हुने हो र त्यसका अभियन्ताहरू हामी भयौँ र हामी सगर्वका साथ खुसी हुनेछौँ। यहाँबाट प्रकाश जी र त्यस्तै यो देशका थुप्रो थुप्रो होनार युवा यो आन्दोलनमा जोडिनु हुनेछ र यो कार्यक्रम सुन्दै गर्नुभएका युवाहरू पनि मनमा कतै न कतै यी कविताहरूले अथवा हाम्रा विचारहरूले उद्वेलित गरेछ भने हाम्रो आँधीमा, हाम्रो आन्दोलनमा तपाईँहरूको पनि ऐक्यबद्धता रहनेछ।
केवल बिनाबीको यो आग्रह पनि रह्यो, यो उन्मुक्त पुस्तक आन्दोलनको आग्रह पनि हो र यो आग्रहसँगै मैले पनि तपाईँलाई जाँदा जाँदै एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
ल सोधौँ पक्कै ब्रदर।
केवल बिनाबीको अन्तिम तोको के छ?
मेरो खासमा व्यक्तिगत जीवनमा मलाई यस्तो गर्नु छ त्यस्तो गर्नु छ भन्ने खासमा छैन। लगभग व्यक्तिगत आफ्नो जीवनको व्यक्तिगत स्वार्थ हुन्छ, एउटा सामाजिक स्वार्थ हुन्छ र पारिवारिक स्वार्थ हुन्छ मान्छेका। मेरो अन्तिम धोको भनेको यो जातीय रूपले मात्र होइन, वर्गीय रूपले पनि नेपाल एउटा समुन्नत देश होस्, एउटा समाज, त्यही समतामूलक समाजको परिकल्पना छ र हाम्रै जीवनकालमा त्यो सम्भव बनाउनुपर्छ र हामीभन्दा पछाडिको पिँढीले जुन विभेद हामीले भोग्यौँ त्यो विभेद भोग्न नपरोस् भन्ने त्यही अपेक्षा छ।
सम्भव पनि छ। हुन्छ, यहाँको यो उन्मुक्त पुस्तकको आन्दोलनको बारेमा अनि तपाईँको आफ्नो जुन भोगाईको बारेमा एउटा सुन्दर विचार राखिदिनु भयो, समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, काठमाडौँदेखि पोखराको स्टुडियोसम्म आएर मेरो निम्तलाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि म व्यक्तिगत रूपमा केवल बिनाबीको तर्फबाट र उन्मुक्त पुस्ताको तर्फबाट जुन हाम्रो आन्दोलनका कुराहरू, जुन उन्मुक्त पुस्ताका कुराहरू र केही मेरा जीवनका पाटाहरू सिर्जनाको मझेरीमा राख्ने जुन अवसर दिनुभयो, पोखरा आएको अवसर छोपेर जुन हामीले गफ गऱ्यौँ, त्यसको लागि म हृदयदेखि नै प्रकाशजी तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र थ्री एन्जल्स कम्युनिटी रेडियोको समस्त टिमलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र अहिलेसम्म यो कार्यक्रम सुनिदिनु हुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई हाम्रो आन्दोलनको बारेमा र आज मैले राखेका विचारको बारेमा केही प्रतिक्रियाहरू छन् भने पनि उन्मुक्त पुस्ताको साइटमा गएर अथवा kevalbinabi@gmail.com मा आफ्ना प्रतिक्रियाहरू पठाइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
यो अमूल्य विचार, समय र संवादको लागि धन्यवाद दिँदै हामी कार्यक्रमको अन्त्यमा छौँ। छुट्नु अघि तपाईँको एउटा कविता सुनेर बिदा हुनुपर्छ। सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो बसाइबाट, सिर्जनाको मझेरीको पटाङ्गिनीबाट तपाईँकै अँध्यारोको सहयात्री प्रकाश अधिकारी पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।
धन्यवाद। कविताको शीर्षक झण्डाको खेती। झण्डाको खेती। जीवनको उत्तरार्धमा आज झलझली सम्झिरहेछु आफैले तुनेका हजारौं हजार झण्डाहरू र झण्डाभित्रका हजारौं हजार झुण्डहरू। जीवनको उत्तरार्धमा आज झलझली सम्झिरहेछु आफैले तुनेका हजारौं हजार झण्डाहरू र झण्डाभित्रका हजारौं हजार झुण्डहरू। यो पृथ्वीलाई लट्टाई बनाएर बेरेको भए आफैले तुनेको धागो र चङ्गा जस्तै उडाएको भए यो चन्द्र सूर्य अंकित झण्डा नापी सक्थ्यो सायद चन्द्र र सूर्यकै दूरी। यी झण्डामा पोतिएको रातो रङ पोतेको भए धरतीभरि फेरि सक्थ्यो सायद पृथ्वीको रङ, अर्थात् यो आकाशको निलो रङ। मैले तुनेका झण्डाको वस्त्र बनाएर बाँडेको भए बस्तीभरि ढाकी सक्थ्यो सायद हजारौं हजारको नाङ्गो आङ। म सम्झिरहेछु जीवनको अन्तिम समयमा जसले ओढेर गयो चन्द्र सूर्य अंकित झण्डा, भनेको थियो ढुक्कल दाई च्यातिदेऊ भो यो राजा महाराजाको झण्डा, भो सिलाउनु पर्छ अब हाम्रो चार तारे झण्डा। अह फेरिएन मेरो जीवनको रङ। एक दिन मेरो आँगनमा उभिए मुठी कसेका मान्छेहरू र भने चार तारा ज्यान मारा सिलाउनु पर्छ अब विश्व सर्वहाराको झण्डा। च्यातेर हजारौं सपनाहरू वर्षौं वर्ष सिलाइरहे झुण्ड झुण्डका झण्डाहरू, जाति जातिका झण्डाहरू, धर्म धर्मका झण्डाहरू, व्यक्ति व्यक्तिका झण्डाहरू, रङ रङका झण्डाहरू। तर आजकल निदाउन सकेको छैन फिटिक्कै भन्नेले त ढोक्कल बहुलाएछ भन्लान्, भन्नेले त सानो जात ठुली बात पनि भन्लान्। तर अफसोस सोचिरहन्छु किन सत्ताको सोपानमा चढ्दै गरेका हरेक झण्डामा लतपतिएको देख्छु शहीदको आलो रगत र सिंहासनमा विराजमान देख्छु लेन्डुपको सग्लो आकृति। धन्यवाद।